वडा कार्यालयमा दर्ता गर्ने समय सकिएको होइन र सर भनेर एकजना साथीले प्रश्न गर्नुभएको छ। नेपालको कानुनी व्यवस्थालाई हेर्दाखेरि घरसारमा लेनदेनको कारोबार गर्दाखेरि कपाली तमसुक बन्छ र कपाली तमसुकलाई वडा कार्यालयमा दर्ता गर्नुपर्ने हुन्छ। यदि पुरानो तमसुक रहेको छ, धेरै पुरानो तमसुक हो भने अहिले आएर त्यस्तो तमसुकहरू वडा कार्यालयमा दर्ता हुँदैन, त्यसको समय अवधि समाप्त भएको छ। 2080 साल साउन 12 गतेको कानुनले एउटा अवसर दिएको थियो, जो कि 2080 साल माघ 11 गतेभित्र पुराना तमसुकहरू प्रमाणित गर्ने अवसरहरू प्रदान गरेको थियो। तर त्यो अवधि यदि समाप्त भएको छ, त्यो भित्र दर्ता गर्नु भएको छैन भने अहिले पुराना तमसुकहरू दर्ता हुँदैन। तर पनि अहिले हालसालै बन्ने कागजहरू हुन्छ भने त्यो अहिले हालसालको कागज वडा कार्यालयमा दर्ता गर्न सकिन्छ र त्यो दर्ता नगरेको कागजले मान्यता पाउँदैन। जसले गर्दाखेरि यदि पुराना तमसुक रहेको छ भने त्यसलाई वडा कार्यालयमा दर्ता गर्न मिल्दैन, त्यसको अवधि समाप्त भएको छ। यदि नयाँ कपाली तमसुकहरू रहेको छ भने वडा कार्यालयमा दर्ता गर्न सकिन्छ र त्यसलाई दर्ता गर्नुपर्ने बाध्यतात्मक कानुनी व्यवस्था पनि हो।